सबैजनालाई thank you very much. म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। आज हामी विषयवस्तुमा कुरा गर्नेछौँ, कास लेटर भनेको के हो र तपाईँको चाहिँ पेड प्लेसमेन्ट भनेको के हो। सो कास लेटर भनेको नर्मली भनेको भिसा लेटर हो। भिसा लेटर लिनको लागि तपाईँको इन्टरभ्यू पास गरेको हुनु पर्यो। सेकेन्ड कुरा युनिभर्सिटीको पेमेन्ट गरेको हुनु पर्यो। थर्ड कुरा तपाईँको एजुकेसन लोन रेडी हुनु पर्यो। यी तिनटै कुरा तपाईँको छ भने you will get your CAS letter within a day, within a 2 day, within a 3 day, 5 days, 7 days, university wise तपाईँले कास लेटर पाउन सक्नुहुन्छ। दुईवटा युनिभर्सिटी छ जहाँ तपाईँको चाहिँ फाइनेन्सियल डकुमेन्ट बिना तपाईँले कास लेटर पाउन सक्नुहुन्न। त्यसको नाम हो योर्क सेन्ट जोन युनिभर्सिटी र अर्को भनेको University of West of Scotland। दुईवटा युनिभर्सिटीमा फाइनेन्सियल डकुमेन्ट छैन भने पनि you will receive your CAS letter within a week. So यो कुरा त भइ नै हाल्यो, होइन? त्यो कास लेटर भइसकेपछि बल्ल तपाईँले भिसा एप्लाई गर्न सक्नुहुन्छ। सेकेन्ड कुरा भनेको paid placement course. So paid placement course तपाईँले पाउनुभयो भने के फाइदा हुन्छ भने, जस्तै सेकेन्ड इयरमा युनिभर्सिटी कलेज बर्मिङहाममा केही कोर्सहरू छ जुन कोर्समा तपाईँले चाहिँ फर्स्ट इयर पढ्नुभयो र सेकेन्ड इयरमा तपाईँको पेड प्लेसमेन्टहरू तपाईँले पाउन सक्नुहुन्छ। सो पेड प्लेसमेन्ट भनेको कस्तो खालको कोर्स हो भन्नुहुन्छ भने, तपाईँको फर्स्ट इयर पढ्ने, सेकेन्ड इयरमा फुल टाइम काम गर्दाखेरि त्यहाँबाट अर्निङ गर्न पायो नि त, पढ्नु परेन। सो तपाईँको चाहिँ अर्निङहरू गरेर, तपाईँको सेभ गरेर युनिभर्सिटीको ट्युसन फीहरू तपाईँले लिन सक्नुहुन्छ। सो गार्जियनले नर्मली तपाईँको फर्स्ट इयरको पेमेन्ट गर्ने हो, सेकेन्ड र थर्ड इयर आफै कमाएर तपाईँहरू चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। सो फर्स्ट कुरा तपाईँले के बुझ्नु पर्यो, युनिभर्सिटीको फी एफोर्डेबल छ कि छैन। सेकेन्ड कुरा तपाईँको कस्तो युनिभर्सिटी हो र थर्ड कुरा युनिभर्सिटीको लोकेसन सिटीमा छ कि छैन। सो सिटीमा तपाईँको युनिभर्सिटी छ, तपाईँले चाहिँ राम्रो जब पाउनुहुन्छ, राम्रो तपाईँको चाहिँ रेफरेन्सहरू तपाईँले पाउनुहुन्छ, नेपाली कम्युनिटीहरूले तपाईँहरूलाई अलिकति हेल्प गर्छ, सपोर्ट गर्छ। र तपाईँको मेन कुरा भनेको कन्सल्टेन्सीमा डिपेन्ड पर्छ। तिनवटा कुरा मोस्ट इम्पोर्टेन्ट के छ भने तपाईँको काउन्सिलर एकदम एक्सपर्ट नलेज भएको हुनु पर्यो, धेरै विद्यार्थीले पठाएको हुनु पर्यो, टाइममा मेसेज गर्नु पर्यो, टाइममा फोन गर्दाखेरि रेस्पोन्स गर्नु पर्यो। यस्तो नहोस् कि आज कन्सल्टेन्सीमा जानुभयो, मिठो मिठो कुरा गर्यो, सेकेन्ड डे पछि वास्ता गरेन एप्लाई गरिसकेपछि, त्यस्तो नहोस्। त्यसपछि सेकेन्ड कुरा भनेको तपाईँको चाहिँ कन्सल्टेन्सी एकदम पुरानो हुनु पर्यो र धेरै विद्यार्थीले पठाएको हुनु पर्यो। र थर्ड कुरा भनेको भिसा सक्सेस 100% ग्यारेन्टेड। यो तिनवटा कुरा तपाईँले मबाट पाउन सक्नुहुन्छ। यदि तपाईँहरू पनि युके गएर 100% भिसा लिएर 100% सक्सेस भएर जब सेटलमेन्ट गरेर पढाइदेखि लिएर ब्याचलर कम्प्लिट गरेर मास्टर कम्प्लिट गरेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने म छँदैछु धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। सो केही पनि तपाईँको क्वेरिजहरू छ, केही पनि तपाईँको डाउटहरू छ, नलेजहरू तपाईँको चाहिँ इन्क्रिज गर्न चाहनुहुन्छ भने तपाईँले धेरै यी भिडियोहरू, इन्फर्मेसन भिडियोहरू, अब भिडियोहरू हेर्नु भएको होला युट्युबमा, त्यस्तै गरेर तपाईँको चाहिँ टिकटकहरूमा धेरै हेर्नु भएको होला। सो एकचोटि हाम्रो कन्सल्टेन्सी आउनुहोस्, भिजिट गर्नुहोस्, हामीले कस्तो लाग्छ हाम्रो कन्सल्टेन्सी, हाम्रो काउन्सिलरहरू कस्तो छ, भिसा सक्सेस रेसियो कस्तो छ, यो सबै कुरा बुझेर then तपाईँलाई चित्त बुझ्छ, राम्रो लाग्छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। केही पनि कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको मेरो नम्बरमा तपाईँले वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेन्जर भाइबर नम्बर पनि छ यही नम्बरमा। सो केही पनि तपाईँको प्रश्नहरू रहनेछ भने I am ready, feel free to contact any time. 24 आवरभित्र तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, no problem. So thank you very much. तबसम्मको लागि हाम्रो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, thank you very much तपाईँ।